नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। रामायण नामक फिल्ममा भएको विवादमा आपराधिक विश्वासघात गरेको आरोपमा अभिनेता अनमोल केसी पक्राउ। केसीले फिल्म खेल्छु भनेर ब्याङ्क ट्रान्सफर मार्फत 10 लाख रुपैयाँ लिएको, तर फिल्म खेल्न नमानेपछि लगानी धरापमा परेको भन्दै उजुरी दर्ता। शासकीय मानसिकता परिवर्तन नभएसम्म संघीयताको सफल कार्यान्वयनमा समस्या हुने कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। संघीयता कार्यान्वयन नभइकन जस्तोसुकै ऐन र नियम बनाए पनि धेरै परिणाम नदिने उल्लेख। आन्दोलनलाई सर्वसाधारण लक्षित नबनाउन गृह सचिव दिनेश भट्टराईको चिकित्सकहरूलाई आग्रह। गृह मन्त्रालय सुरक्षाको बन्दोबस्त गर्न तयार रहेको भन्दै वार्ताद्वारा सम्बोधन हुन सक्ने दीर्घकालीन नीतिगत प्रबन्धद्वारा हुन सक्ने विषयलाई सडकमा आएर सेवा अवरुद्ध नगर्न अनुरोध। स्वास्थ्यकर्मीको सुरक्षामा असुरक्षित ठानिएका अस्पतालमा सरकारले हतियार सहितका सुरक्षाकर्मी राख्ने स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको भनाई। असुरक्षित ठानिएका अस्पतालहरूमा बढीमा 7 जनासम्म हतियार सहितका सुरक्षाकर्मी राख्ने निर्णय। चिकित्सकमाथि कुटपिट गर्नेलाई कारवाही गर्न शिक्षा समितिको सरकारलाई निर्देशन। वार्ताबाट सहमति खोज्न पनि आन्दोलित चिकित्सक र सरकारलाई समितिको आग्रह। सार्वजनिक स्वास्थ्य, पशु चिकित्सकको ज्ञान र सिपलाई सार्वजनिक स्वास्थ्य र खाद्य सुरक्षा क्षेत्रहरूमा एकीकृत गर्न जरुरी रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेपालमा भेटनेरी सेवाहरूको पुनर्संरचना गर्ने चरणमा रहेको पनि उल्लेख। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति। सहमतिसँगै शिक्षकहरूको आन्दोलन फिर्ता। प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एकपटकका लागि आन्तरिकतर्फ 100% कायम गर्ने, परीक्षामा उत्तीर्ण शिक्षकहरू स्थायी हुने, अनुत्तीर्णलाई आर्थिक प्याकेज दिने। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड तिब्बतको ल्हासाबाट छेन्दु पुगे। छेन्दुमा रहँदा पाण्डा प्रजनन केन्द्रको निरीक्षण र बेलुका चिनिया कम्युनिस्ट पार्टीको सिचुवान प्रान्तीय कमिटिका सचिव वाङ सियाओसँग भेटवार्ताको कार्यक्रम। देशमा व्याप्त व्यथितिलाई ठिक गर्ने अन्तिम अवसरका रूपमा 4 वर्षका लागि पुराना सबै दल एकै ठाउँमा उभिन राष्ट्रपपाका सभापति रवि लामिछानेको सुझाव। अब दुई शक्ति मध्ये एउटा शक्ति सकिनुपर्ने र त्यसका लागि राजनीतिको एउटा सटर त बन्द हुनै पर्ने दावी। एमाले प्रदेश अधिवेशन अन्तर्गत बागमतीमा नेतृत्व चयनका लागि आज मतदान। कर्णालीमा चुनावी प्रक्रिया सुरु हुँदा कोशीको प्रथम अधिवेशन पनि आज उद्घाटन। मध्य प्रदेशको अधिवेशन भने असोज 24 र 25मा जनकपुरमा हुने। यो सरकार रहनु देशका लागि दुर्भाग्य भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। कांग्रेस कुन संसारमा छ भन्ने थाहा नभएका कारण विकल्प पनि नदेखिएको टिप्पणी। प्रमुख पार्टीहरू जिम्मेवार हुँदा अर्को विकल्प हुने भए पनि कांग्रेसले यसबारे नसोचेको आरोप। प्रदेश अधिवेशनका क्रममा आफूले कसैलाई भोट दिन नभनेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। आफूले सके सर्वसम्मति गर्नुस्, नसके स्वस्थ प्रतिस्पर्धा गर्नुस् मात्र भन्ने गरेको उल्लेख। घनश्याम खतिवडा र विनोद ढकाल मैदानमा। प्रधानमन्त्री प्रचण्ड विदेशबाट फर्किएपछि मात्रै लुम्बिनीमा सरकारले पूर्णता पाउने। प्रधानमन्त्री फर्किएपछि मात्र सरकारले पूर्णता पाउने कांग्रेस सभापति शेरबहादुर देउवासँग सरकारलाई पूर्णता दिनेबारे छलफल गर्न काठमाडौँ पुगेका लुम्बिनीका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीको भनाई। कार्य विस्तृतीकरण परिमार्जन सम्बन्धी बनेको सुझाव प्रतिवेदन स्थानीय तहले सरकारलाई बुझायो। सुझाव प्रतिवेदनले कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गर्न संघीय सरकारलाई मद्दत पुग्ने महासंघको विश्वास। पशुपक्षी विकास मन्त्रालय अन्तर्गतका केन्द्रीय कार्यालयहरूको कृषि मन्त्री डाक्टर बेदुराम भुसालले गरे छड्के अनुगमन। आजसम्म भए गरेका काम कारबाहीबारे जानकारी लिँदै तत्कालै गर्नुपर्ने काम गर्न कर्मचारीलाई निर्देशन। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अलब्राइट आइतबार काठमाडौँ आउने। एमसीसी की सीईओ एलिस एमसीसी कार्यान्वयनकै लागि नेपाल आउन लागेको अमेरिकी राजदूतावासको जानकारी। हङकङबाट तस्करी गरी काठमाडौँ ल्याएको 60 किलो 716 ग्राम सुन प्रकरणमा सरकारी वकिलतर्फबाट बहस सकियो। बहस सकिएसँगै आजबाट प्रतिवादीतर्फका कानून व्यवसायी जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा थुनछेक बहस सुरु। देशभर सहकारीको नेटवर्क खडा गरी 16 अर्ब बढी ठगीको आरोप लागेका गीतेन्द्र बाबु राई जीवी र कुमार रम्तेल सहित 13 जना विरुद्ध जिल्ला अदालत पर्साद्वारा पक्राउ पर्ची जारी। रम्तेललाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेकोमा राई भने हाल फरार। डाक्टरहरूको आन्दोलनका कारण उपचारका लागि अस्पताल पुगेका बिरामी थप मर्कामा। अस्पतालमा आकस्मिक उपचार सेवा समेत पाउन नसकेको गुनासो। डाक्टरहरू आकस्मिक बाहेकका सेवा बन्द गरी आन्दोलनमा उत्रिँदा नागरिकको स्वास्थ्य उपचारमा असर पुगेको मानवाधिकार आयोगको ठहर।
काठमाडौँ महानगरपालिका 32 स्थित जडीबुटीमा पूर्व अरण्यको यातायात प्रणालीले निर्माण गरेको बस पार्क नभत्काउन उच्च अदालत पाटनको आदेश। महानगरलाई 15 दिनभित्र जवाफ दिन पनि आग्रह। स्याङ्जामा स्क्रब टाइफस देखिएपछि 2 दिन विद्यालय बन्द। पठनपाठन भइरहेको समयमा विद्यार्थीमा उच्च ज्वरो आउने, सास फेर्न गाह्रो हुने, टाउको दुख्ने र बान्ता हुने लक्षण देखिएपछि जटिल समस्या नआओस् र थप विद्यार्थी संक्रमित नहुन् भनेर विद्यालय बन्द। आज विश्व मुटु दिवस विश्वभर विभिन्न कार्यक्रम गरेर मनाइयो। नेपालमा अहिले झण्डै 26 लाख मानिसमा कुनै न कुनै प्रकारको मुटु रोग पाइयो। झण्डै 30% वयस्कलाई उच्च रक्तचाप, 20%लाई कोलेस्टेरोल, 10%लाई मधुमेह। गत जेठ 19 गते महिला प्रहरी सहायक हवलदारलाई यौन हिंसा गरेको उजुरीमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी योगबहादुर पाल दोषी ठहर। प्रहरी आचार संहिता तथा प्रहरी नियमावली विपरीतको काम गरेको तथा आफ्नै महिला सहकर्मीलाई यौन हिंसा गरेको पुष्टि। आबु खैरेनी गाउँपालिका 2 ढापटारमा पार्किङ गरी राखिएको रोलरबाट डिजेल चोर्ने बन्दीपुरका सुलोचन भट्टराई र रूपन्देहीका रामबहादुर चमार पक्राउ। रोलरबाट 110 लिटर डिजल चोरी गरी हाइलक्स गाडीमा लोड गर्दै गर्दा रङ्गेहात पक्राउ। 16 वर्ष मुनिका बालबालिका तथा विद्यालय पोसाकमा रहेका विद्यार्थीलाई मदिरा र सुर्तीजन्य पदार्थ बिक्री वितरण नगर्न गोर्खाको सिरानचोक 3 हर्मीमा लगाइयो रोक। वडामा बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मदिरा बिक्री वितरण गर्न समेत नपाउने। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली। राति कोशी र मधेस प्रदेशसहित देशका पहाडी भूभागहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना। म्याग्दीको मालिका गाउँपालिका 4 महावीरको बस्ती पहिरोको जोखिममा। बस्तीमाथिको पाखोबाट खसेको पहिरोले दुईवटा घर भत्किनुका साथै खानेपानी र सडक आयोजनामा क्षति। फुलबारी महावीर चिउरी बोट सडक अवरुद्ध। नेपालबाट इजरायलमा सरकारी प्रक्रिया मार्फत दोस्रो चरणमा सहायक कामदार पठाउन सरकारले थाल्यो तयारी। इजरायली सहायक कामदारको रूपमा 500 जना नेपालीलाई लैजाने। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत रहेको जग्गा व्यक्तिका नाममा सारिएको विषयमा रूपन्देही प्रशासनले थाल्यो छानबिन। भूमाफिया र मालपोतका कर्मचारीको मिलेमतोमा विमानस्थलको 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिका नाममा दर्ता गरिएको भन्दै उजुरी। दुबई पठाइदिन्छु भन्दै 3,05,000 रुपैयाँ ठगी गरेको आरोपमा अर्घखाँची घर भई हाल काठमाडौँ 32 बस्ने 32 वर्षीय अशोक भट्टराई पक्राउ। थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइयो। कैलालीमा शैक्षिक प्रमाणपत्र नक्कली रहेको भन्दै घोडाघोडी नगरपालिका 2 साढेपानी स्थित दशरथ माध्यमिक विद्यालयमा राहतमा कार्यरत शिक्षक महेश शाह विरुद्ध भ्रष्टाचार मुद्दा दायर। इन्टरमिडिएटको नक्कली सर्टिफिकेट पेश गरेर अध्यापन गरिरहेको पाइएको अख्तियारको ठहर। सामाजिक सुरक्षा कोषमा योगदान गर्नुपर्ने 31% रकम नै श्रमिकको तलबबाट काट्ने क्रम बढ्दो। यस्तो कार्य बन्द गर्न रोजगारदातालाई सचेत। 31% रकमै श्रमिकको पारिश्रमिकबाट काटेको अवस्था भएमा आफ्नो समस्या र गुनासो राख्न सकिने। पर्यटन व्यवसायी कर्ण शाक्यको park village water front resort भत्काउन सर्वोच्च अदालतको आदेश। आदेशसँगै अब वाटर फ्रन्ट रिसोर्ट भत्काएर उक्त जग्गा हरियाली क्षेत्र वा बगैँचाको रूपमा बाहेक भौतिक संरचना बनाउन नपाइने। दशैं तिहार तथा छठ लगायत पर्वमा चिनीको अभाव नहुने सरकारको भनाई। अहिले सरकारसँग 1,88,513 क्विन्टल चिनी मौजदात रहेको दावी। 20,000 टन आयातका लागि प्रक्रिया अगाडि बढिसकेको पनि उल्लेख। छापामा सुनको भाव आज तोलामा 800 रुपैयाँले घटेर प्रति तोला 1,08,800 रुपैयाँ कायम। चाँदीको मूल्य भने तोलामा 25 रुपैयाँले बढेर प्रति तोला 1395 रुपैयाँमा कारोबार। चीनको हाङझाउमा भइरहेको 19औं एसियाड अन्तर्गत ई स्पोर्ट्सको Peace Elite Asian Games version PUBG मोबाइलमा नेपाली टोली समूहमा दोस्रो हुँदै सेमिफाइनल प्रवेश। सेमिफाइनलमा आफ्नो समूहमा शीर्ष 2मा रहे फाइनलमा पुग्ने। 19औं एसियाडमा नेपालको निराशाजनक प्रस्तुति। पौडीमा नेपालका 4 खेलाडीले 8 इभेन्टमा प्रतिस्पर्धा गरेकोमा कसैले पनि हिट चरण पार गर्न सकेनन्। 3x3 महिला बास्केटबलमा पनि सबै खेलमा पराजित। नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड विमल घरती मगर पनि अस्ट्रेलिया भाँसिए। सन् 2013मा पाकिस्तानसँगको खेलमा डेब्युसँगै गोल गरेर उदाएको विमलको विदेश पलायनले खेल क्षेत्र स्तब्ध। राष्ट्रिय फुटबल टोलीका महत्वपूर्ण फरवार्ड अञ्जन विष्ट दोस्रो संस्करणको नेपाल सुपर लीगका लागि झापा एफसीसँग मार्की खेलाडीको रूपमा अनुबन्धित। झापा एफसीको नेपाली फुटबल विकासको भिजन मन परेकै कारण आफूले झापा रोजेको विष्टको प्रतिक्रिया। भारत सरकारले निर्यातित उत्पादनहरूमा शुल्क र कर छुट दिने योजना अन्तर्गत विद्यमान निर्यात वस्तुहरूमा दिँदै आएको छुटको समयावधि अर्को वर्षको जुन 30 सम्मका लागि थप। यसले निर्यातकर्ताहरूलाई अन्तर्राष्ट्रिय वातावरणमा पुग्न मद्दत गर्ने अपेक्षा।
भारतको लखनऊमा पीजीआई इलाकामा रहेको कालिन्दी पार्क नजिकैको निर्माणाधीन अपार्टमेन्ट भत्किँदा 2 जनाको मृत्यु। अपार्टमेन्टसँगै रहेका 5वटा झुपडी पुरिँदा झुपडीभित्र रहेका अन्य 10 जनाको भने उद्धार। युरोपेली संघद्वारा युक्रेनका शरणार्थीलाई ईयूका देशमा सन् 2025 को मार्चसम्म बस्न पाउने अधिकार सुनिश्चित। युक्रेनी नागरिकलाई आवश्यक सबै सहयोग गर्ने ईयूको निर्णयले झण्डै 4 लाख युक्रेनी शरणार्थी लाभान्वित हुने। नागोर्नो काराबाखलाई अस्तित्व नै समाप्त हुने गरी विघटनको घोषणा। आउँदो जनवरी 1 तारिख अर्थात् नयाँ वर्षको पहिलो दिनदेखि नै सबै राज्य संस्था विघटन गर्ने आदेशमा हस्ताक्षर गरेको अर्मेनियाली नेता समवेल साहरामन्यानको दावी। नेदरल्यान्ड्सको रोटरडम सहरमा एक व्यक्तिद्वारा दुई ठाउँमा अन्धाधुन्द गोली चलाएर 3 जनाको हत्या। गोली चलाउने बन्दुकधारी प्रहरी नियन्त्रणमा, थप अनुसन्धान जारी। पाकिस्तानको बलुचिस्तान प्रान्तको मास्तुङ जिल्लामा आज बिहान पैगम्बर मोहम्मदको जन्मदिन मनाउन भेला भएका भक्तजनलाई लक्षित गरी भएको विस्फोटमा कम्तीमा 52 जनाको मृत्यु, अन्य 50 जना भन्दा धेरै घाइते, मृतकको संख्या बढ्न सक्ने। इजिप्ट र युएईको केन्द्रीय ब्याङ्कहरूले बिहिबार मुद्रा आदान प्रदान सम्झौतामा गरे हस्ताक्षर। 42 अर्ब इजिप्सियन पाउन्ड अर्थात् लगभग 1.36 बिलियन अमेरिकी डलर र 5 अर्ब युएई दिराम नाममात्र मूल्यमा साटासाट गर्न सहमत। इजरायलले विगतको कीर्तिमानी तोड्दै 3.5 बिलियन अमेरिकी डलर एरो 3 मिसाइल सम्झौतामा गरे हस्ताक्षर। युरोपेली देशलाई एरो 3 हाइपरसोनिक मिसाइल प्रतिरक्षा प्रणाली बेच्न जर्मनीसँग सम्झौता। अफगानी अधिकारीहरूले महिलालाई उचित शिक्षा प्राप्त गर्नबाट वञ्चित गर्नु नहुनेमा संयुक्त राष्ट्रसङ्घको महासभाका अध्यक्ष डेसी फ्रान्सिसको जोड। अफगानी अधिकारीहरूले महिलालाई उचित शिक्षा प्राप्त गर्नेबाट वञ्चित गराउने निर्णयमा पुनः विचार गर्न आग्रह। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाका अन्तरिक्ष यात्री फ्र्याङ्क रुबियो अन्तरिक्षमा सबैभन्दा धेरै 371 दिन बिताउने अमेरिकी नागरिक बने। यान अन्तरिक्षमै स्पेस जङ्कसँग ठोकिँदा यानमा केही खराबी आएकाले उनको यात्रा लम्बिएको उल्लेख। र गुगलद्वारा भारतमा भूकम्पबारे पूर्व सूचना दिने एन्ड्रोइड अर्थक्वेक अलर्ट सिस्टम सुरु। प्रणालीले भूकम्पको कम्पन पत्ता लगाउने र एन्ड्रोइड स्मार्टफोनमा भूकम्प आउनु अघि नै चेतावनी दिने, तीव्रता र केन्द्रका बारेमा पनि जानकारी दिने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।